यो जाडोको समयमा हृदयघात लिएर धेरैजना बिरामीहरू हाम्रो इमर्जेन्सीमा आइराख्नुहुन्छ। जाडो लाग्ने सँगै हृदयघातको केसहरू बढेर जाने हुन्छ। सबैजना बिरामी चाहिँ अस्पतालसम्म पुग्नको लागि लकी पनि हुँदैनन्। हार्ट एट्याक भएका बिरामी मध्येमा चाहिँ 30देखि 35% अस्पताल नपुग्दै बित्छन्। सो यो हृदयघातबाट बच्नको लागि के गर्ने त? कुरा एकदमै सिम्पल छ। हाई प्रेसर छ, सुगर छ, हाई कोलेस्ट्रोल छ भने यसलाई सधैँभरि चाहिँ नियन्त्रित राख्नु पर्यो। औषधिको माध्यमबाट, डिसिप्लिन लाइफस्टाइलको माध्यमबाट, खानपानको माध्यमबाट चाहिँ यसलाई नियन्त्रित राख्नु पर्यो। मोटोपन छ भने आफ्नो तौल घटाउने र सँगसँगै फिजिकली इनएक्टिभ हुनुहुन्छ भने, कसरत व्यायाम गर्नु हुँदैन भने चाहिँ एभ्रिडे गर्ने, हिँडडुल गर्ने, जगिङ गर्ने, एक्सर्साइज गर्ने, फिजिकली एक्टिभ हुने। धुम्रपान मद्यपानको चाहिँ अभ्यास छ भने यसलाई चटक्क छाडिदिनु पर्यो। र सँगसँगै बेसी तनाव, स्ट्रेस, एन्जाइटीहरू छ भने चाहिँ यसलाई न्यूनीकरण गर्नु पर्यो। ब्रिदिङ एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, परेको खण्डमा मनोचिकित्सकको हेल्प लिने, तर यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो। यो सबै कुरामा ध्यान पुर्याएमा चाहिँ पक्कै पनि हृदयघातको जोखिम धेरै घटेर जाने हुन्छ। सबैजनामा सेयर गरेर पुर्याउनु होला। नमस्ते।